भनेको त एकदम अत्याचारमाथिको नि अत्याचार हो।
अरू पनि नजिरहरू हामीले हेऱ्यौँ भने
आशा थियो रामशाह पथ हो, राजा रामशाह न्यायका देवता हुनुहुन्थ्यो भनेर न्याय नपाए गोर्खा जानु भन्थे। यो त अति भयो। यति यति धेरै चाहिँ राज्य लागे पनि यति धेरै नाइन्साफी होला भन्ने थिएन हामीमा पनि। अदालतहरूले केही त्रुटिपूर्ण भए पनि सर्वोच्च अदालतबाट चाहिँ अलिकति निष्पक्ष हेरिन्छ होला भन्ने आशामा हामी पनि थियौँ।
अनि फेरि यो अन्तिम फैसला पनि होइन नि म्याम, यो त एउटा भित्र पूर्वपक्ष पठाउने।
अन्तिम होइन, तर अन्तिम फैसला नभइन्जेलसम्म भित्रै राख्नु भनेको त 4-5 ठाउँमा हल्लाइएको छ। उहाँहरूले आरामले भन्नुभएको छ कि जीबी राईलाई कुरै ल्याइएको छैन, जीबी राई त विदेशमा हुनुहुन्छ, त्यही भएर आरामले उहाँले फरार पनि भन्नु भएन। सरकार महान्यायाधिवक्ता सहन्यायाधिवक्ताहरूले फरार पनि भन्न सक्नु भएन जीबी राईलाई, उहाँ विदेशमा हुनुहुन्छ, त्यही भएर जीबीको थाप्लोको ऋण समस्या जति सबै रविलाई। त्यस्तो तरिकाले पनि न्याय हुन्छ? खोइ त्यो संविधानमा लेखेको दफाहरूको व्यवस्थापन, खोइ त्यसको सही तरिकाले कार्यान्वयन, खोइ यो त अति भयो। यति यति धेरै चाहिँ राज्य लागे पनि यति धेरै नाइन्साफी होला भन्ने थिएन हामीमा पनि।
म्याडम, माया राई कुन पार्टीसँग आबद्ध, कुन शक्ति
अब के छ विकल्प?
उहाँ काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो होइन।
रहेछ उनको?
राज्यले गठबन्धन भनेको भ्रष्टाचार आफ्ना आफ्नालाई जोगाउने, जो निष्पक्ष भ्रष्टाचारलाई फाल्छु भनेर आएको नयाँ युवालाई बर्बाद पार्ने लागेकै यही हो, नत्र होइन।
यो त सरकारको आदेश होइन होला, यो त सर्वोच्चको आदेश पो हो।
सर्वोच्चको आदेश हो, तर चाहिँ यहाँ नाइन्साफी भयो के, नाइन्साफी भयो के। यसमा नाइन्साफी हुँदाखेरि चाहिँ राज्य नै लागेको। सुरुबाटै रविजीको त निवेदन दर्ता पूरक जाहेरी नहुनु र त्यो कहीँ सम्मिलित नहुन पनि यो सुरुवातैदेखि नै राज्य लागेको हो है। मैले त यो सुरुवातदेखि नै देखिरहेको थिएँ, तर आज चाहिँ यस्तो होला भन्ने आशा थिएन।
फेरि तपाईँले यति निराशाजनक पनि होइन नि। हिजो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि उनको सरकार ढलाइदिने अवैधानिक भनेर यही सर्वोच्च न्यायालय हो। अब हिजो यत्रो लामो समय शासन गरेका ज्ञानेन्द्र शाहले 15 रोपनी 51 जग्गामाथि दाबी गर्दै गर्दाखेरि चोलेन्द्र शमशेरले जिताए पनि अर्को पटकको फैसलाबाट चाहिँ फिर्ता आएको थियो।
होइन, यो एकदम रवि एउटा उदाएको युवालाई
ठुला ठुला फैसला पनि भएका छन्।
रिगलको केसमा पनि
रिगलको केसमा पनि राष्ट्रपतिलाई चुनौती दिने गरिकनका फैसलाहरू भएका छन्।
त्यस्ता नजिरहरू सर्वोच्चले राखेको छ।
यस्ता त गरिमामय फैसलाहरू भएका छन्।
होइन
यतिकैमा न्यायालयमाथि निराशाजनक आरोप लाउन सकिएन।
होइन एकदम नाइन्साफी हो, इन्साफ सफा होइन, होइन आशा हो, न्यायालय हो, देशको अन्तिम आशाको दियो भनेको सर्वोच्च हो होइन। बाहिर राखेर पनि हामीले त आजै मुद्दा नै फिर्ता लिनु भनेको त होइन नि त, बाहिर राखेर पनि त अनुसन्धान गर्दै जान सकिन्थ्यो। तर एकदम स्पिचलेस के।
त्यसो भए अब केही विकल्प छैन भन्ने हो यहाँहरूसँग?
अब अन्तिम किनारासम्म यस्तो भन्नुभएको छ भनेपछि त अब अहिले त मुद्दाको किनारा नलागिन्जेल राख्ने भन्ने भइसकेपछि त अब कानुन अनुसार त जानु पर्यो। उहाँ भागी जाने मान्छे पनि होइन, उहाँ सुप्रिममै पनि त्यो सुप्रिम सहकारीकै फैसलाको आदेशको क्रममा पनि उहाँलाई हाजिरमा छोडेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्ता म राज्यलाई केही परेमा सघाउँछु, म सपोर्ट गर्छु, म माथि मुद्दा लाग्यो ठिक छ, भोलि अन्तिमसम्म मलाई न्यायालयले निर्दोष दोषी हुनेछ सघाउँछु भनेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्तो युवालाई यसरी लाग्नु चाहिँ एकदम अब आज पूर्ण संयुक्त इजलासले गरेको हो।
पुनरावलोकनको चान्स छैन अब।
छविलाल जोशी निवेदक प्रतिवादी र नारायण बहादुर पसाई पराई समेतको जाहेरीवादी नेपाल सरकार भएको प्रत्यार्थीवादी भएको निवेदनमा आज मान्य न्यायाधीश
हजुर। भित्र थियो क्या, भित्र बिस्तारै गर। अँ।
डाक्टर नवल सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट
अँ।
आदेश आएको छ। यसमा उच्च अदालत तुलसीपुर बुटवल इजलासको नाउँमा जुन आदेश आएको अवस्था छ,
किरण भाइ के भयो? खै आउनु न।
यसमा
तपाईँ के टाउकोमा
मिसिस सम्भावना सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। तसर्थ तहाँ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 2081/12/22 को आदेश बेरुतको नदेखिँदा नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्यायवान अधिवक्ता र जाहेरवालाको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता र एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने जो आदेश भएको अवस्था छ।
जानु पर्दैन, हामी छिमेकी राष्ट्रहरूमा पनि त्यो किसिमका चाहिँ गतिविधिहरू भएका हामीले देखेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सङ्घर्ष हाम्रो जारी नै हुनेछ र उहाँ पक्कै पनि आज उहाँले चाहिँ न्याय पाउनुहुनेछ। यदि उहाँले न्याय पाउनु भएन भने चाहिँ हामी कुनै उसमा हदसम्म पनि जान तयार छौँ उहाँलाई न्याय दिलाउनका लागि।
जस्तो के छ, रवि लामिछाने आज यहाँबाट अदालतले चाहिँ बाहिरै बसेर, हिरासत बाहिरै बसेर चाहिँ मुद्दा लड्ने अधिकार दियो भने फेरि चाहिँ रासपाको सभापतिमा फर्किनुहुन्छ कि कार्यवाहकलाई चलाउनुहुन्छ? चाहिँ के छ तपाईँले केन्द्रीय समितिले के सोचेको छ?
यसो छ, त्यो त अब पार्टीको केन्द्रीय समिति सचिवालयले निर्णय गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ पार्टीको केन्द्रीय समितिले निर्णय गरेपछि मात्रै थाहा हुन्छ।
जस्तो रवि लामिछाने हुँदा अथवा उहाँ सभापतिमा नहुँदा के पार्टी सञ्चालनमा चाहिँ के कतिको फरक पर्दो रहेछ? तपाईँहरू त पार्टी सञ्चालन गरिराख्नु भएको छ, अधिवेशन छ, तपाईँहरूका अरू वडा केन्द्रित गतिविधिहरू भइरहेको छ, फरक चाहिँ के पर्छ सभापति रवि लामिछाने हुँदा र नहुँदा?
यस्तो छ, पार्टी सभापति ज्यू हुँदा र नहुँदामा चाहिँ पार्टी सभापतिज्यू हुँदा नहुँदा चाहिँ हामीलाई चाहिँ उहाँको अभाव चाहिँ महसुस हामीले गरेको छौँ होइन। र पार्टी गतिविधि चाहिँ उहाँको निर्देशन बमोजिम नै भइरहेछ भन्ने कुरा चाहिँ
तपाईँहरूले भनेको सभापति रवि लामिछाने नहुँदा पनि अहिले तपाईँहरूको सङ्गठन विस्तारका गतिविधिहरू चाहिँ कसरी हुँदैछन्, के भन्छन् कार्यकर्ताले, अथवा तपाईँहरू जहाँ जहाँ जानुहुन्छ के भन्ने प्रतिक्रिया आउँछ जनताको?
राज्यले प्रतिशोध साधेको छ। उहाँलाई चाहिँ जसरी भए पनि हामीले चाहिँ बाहिर लिएर आउनुपर्छ, हिरासतबाट बाहिर लिएर आएर चाहिँ हाम्रो 84को मिसन चाहिँ सक्सेस गर्नुपर्छ, यो देशमा सुशासन समृद्धि लिएर आउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले जोड दिइरहनु भएको छ नेपाली जनता।
जस्तो तपाईँहरूको चाहिँ अहिलेभन्दा अगाडिको गृहमन्त्री चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ, अहिलेका गृहमन्त्री पनि चरम विवादमा पर्नु भएको छ, कसरी हेर्नु भएको छ? यो गृहमन्त्री अलिक नफाप्ने हो कि क्या हो? नेपालका गृहमन्त्रीहरू पटक पटक विवादमा छन्, तपाईँहरूका सभापति पनि हिरासत हुनुहुन्छ,
यस्तो छ, हाम्रा पूर्व गृहमन्त्रीज्यू, हाम्रा पार्टी सभापतिज्यूलाई चाहिँ प्रतिशोध साधिएको हो र अहिलेका गृहमन्त्रीज्यू हिजो उहाँले पनि रोस्टरमा बोल्नुभएको थियो कि संसदमा उहाँ जाँदै गर्दै उहाँले बोल्दै गर्दाखेरि चाहिँ नैतिकताका कुराहरूको ठुलो पाठ सिकाउनु भएको थियो। तर आज उहाँ आफै नैतिक सङ्कटमा पर्नु भएको छ। हिजो कुनै एउटा संस्थामा बसेर चाहिँ 5 लाख रुपियाँ तलब खाने एउटा संस्थाको कर्मचारीलाई चाहिँ 5 लाख तलब खाने भनेर भन्दाखेरि आज त थुप्रै कुराहरू आइरहेछन् होइन, आइरहेछन् भन्ने कुरा, त्यो कुरा तपाईँहरू आफै बुझ्नुहोस् र नेपाली जनताले बुझ्नुपर्छ।
दिनकै 50 लाखको कुरामा जोडिनु भएको छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्।